आँसु पिएर आउँछु, खुसी लिएर आउँछु, भौतारिन्छु यात्राबीच छटपटिएर आउँछु। नमस्कार, म नवीन समर्पण साई, स्वागत छ यहाँहरूलाई प्राइम टिप लाइफस्टाइल युट्युब च्यानलमा। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनुहोला। आजको हामीले गाउँले जीवनशैली चाहिँ जुम्ला जिल्लाको लास्टको गाउँ इमिल्चा घाटी भन्ने ठाउँबाट सुरु गरेका छौँ। यहाँको भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। यो गाउँ चाहिँ तातोपानी गाउँपालिका 8 नम्बर वडा टोप्लाको यताको गाउँ हो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले यताउताबाट दुईटा खोलाहरू आइरहेका छन् अनि साइड साइडमा घर छन्। एकदम यहाँ अलि खोलाहरू ठुलो बढ्यो भने यताउताको घरहरूलाई अलि समस्या हुँदो रहेछ। यहाँ खोला पनि एकदम निकै ठुलो छ, खोला पनि बढेको छ। अनि यो गाउँ चाहिँ इमिल्चा घाटी भन्ने ठाउँ हो, जुम्ला जिल्लाको अन्तिम गाउँ इमिल्चा घाटी। एकदम रमाइलो छ, तपाईहरूले देख्न सक्नुहुन्छ यहाँको जीवनशैली। पहाडका बीचबीचहरूमा छिचोल्दै घरहरू बनाइएको छ। अनि यो कर्णालीमा मिसिने खोला चाहिँ यो माथि पाटनदेखि बगेर आएको पानी हो। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ गाउँहरू भर्खर पाकेका छन्, अब केही दिनमा काटिन्छ होला यो गाउँहरूलाई। अनि यतिखेर मेरो यात्रा चाहिँ जुम्लाको इमिल्चा भन्ने ठाउँसम्मको छ। आज हामीले यहाँको भिडियो तपाईहरूलाई देखाउनेछौँ। अनि तपाईहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। साथै तपाईहरूलाई हामीले बनाएको भिडियोहरू कुन कुन ठाउँमा बिग्रेका छन् प्लिज तपाईहरूले कमेन्ट गर्नुहोला। हामीले सुधार्ने कोसिस गर्नेछौँ र तपाईहरूको त्यो भनाइलाई हामीले पक्कै आफ्नो मनमा लिएर अगाडि बढ्नेछौँ, ताकि तपाईहरूलाई पनि भिडियो हेर्नलाई सहज होस्। तपाईहरूको लागि हामीले यो भिडियो बनाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ खोलाको साइडमा एउटा बाख्रे खुर छ अनि माथि देख्न सक्नुहुन्छ परम्परागत घट्ट अनि पुराना जीवनशैलीका घरहरू, पुराना मान्छेहरू। अनि पुरानै जीवनशैलीमा आधारित काठे पुलहरू। एकदम यहाँको जीवनशैली मलाई एकदम रमाइलो लाग्यो। तपाईहरूलाई कस्तो लाग्यो? साना साना बाबुहरूको गाडी। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ इमिल्चा घाटीको मन्दिर हो। अनि यता साइडतिर चाहिँ देख्न सक्नुहुन्छ, यता अलि साइडमा बाख्रे खुर निर्माण गरिएको रहेछ, बाख्राहरू राख्नको लागि बर्खायाममा। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ इमिल्चा घाटीको मन्दिर हो, तातोपानी गाउँपालिकाको टोप्लाभन्दा यताको मन्दिर हो। यो ठाउँमा मागेको वर मिल्छ भन्ने धेरै मान्छेको धार्मिक आस्था छ, त्यही भएर यहाँ थुप्रै मान्छेहरू पनि आउँछन्। पहाडको तल देख्न सक्नुहुन्छ यहाँ घरहरू छन्, एकदम माथि पहाड छ, तल खोला बगिरहेछ, त्यही बिचमा घरहरू छन्। अनि जाजरकोटको लागि ट्र्याक ओपन पनि भइराखेको छ, रोड खुनेको देख्न सक्नुहुन्छ। हराभरा प्राकृतिकसँगै कर्णाली जुम्ला यतिखेर आफैमा सुन्दर देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले भैँसीहरू माथि माथि पाटनहरूमा चढ्दै गर्दाको केही तस्बिरहरू, गाई भैँसीहरू चढ्दैछन् अनि घोडाहरू पनि छन् साथमा, मजाले पाटनमा चढिरहेका छन्, तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि साइडमा बादलहरूका ती थुम्काहरू ठाउँ ठाउँमा बसेर अड्किएका छन्, भैँसीहरू बसिरहेका छन् टन्नै अगाएर। घाँस खाने मन नै छैन भनौँ न भैँसीलाई, त्यति घाँस छ, मजाले बसिरहेका छन् भैँसीहरू।
जुम्लाको कर्णाली, कर्णालीको जुम्लामा भैँसीहरू धेरै पालिँदो रहेछ ताकि अर्ग्यानिक दुध खानको लागि। तपाईहरुले देख्न सक्नुहुन्छ भैँसी टन्नै छन्। छुट्टै प्रकारको जीवनशैली रहेछ यहाँको। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लटरम्म स्याउ फलेको छ। यो स्याउ चाहिँ टोप्लाको स्याउ हो। तातोपानी गाउँपालिका 8 नम्बर वडा टोप्ला भन्ने ठाउँको स्याउ हो। अनि गाईहरू पनि एकदम चरिरहेका छन् पाटनमा, हेर्न सक्नुहुन्छ। गाई टन्नै छन्, एकदम धेरै गाईहरू छन्। सबैको गाईहरू यो पाटनमा ल्याएर छोडिँदो रहेछ। अनि केही समयपछि चाहिँ आफ्नो आफ्नो गाईहरू लिनको लागि मान्छेहरू आएर अनि आफ्नो गाई चिनेर खोजेर लिने चलन रहेछ उहिलेदेखि नै। यहाँ धेरैका गाईहरू देखेँ मैले यो पाटनमा। एकदम मोटा छन्, कुनै पनि दुब्ला छैनन्। किन भन्दा गाउँघरतिर घाँस नहुने भएकोले गाईहरूलाई पाटनमा ल्याएर छोडिँदो रहेछ। ताकि 1-2 महिना त्यही पाटनमा चरेर गाईहरू एकदम मोटाएका छन्। तपाईहरुले देख्न सक्नुहुन्छ यो आइरहेछ मसँग बहड, हेर्न सक्नुहुन्छ। अर्को पनि आयो। यिनीहरू आउनको मेन कारण चाहिँ के हो भन्दा तपाईहरुलाई म भन्छु, यिनीहरूलाई नुन पिडो यिनीहरूका घरका मान्छेहरूले ल्याएर पुर्याउने भएकोले म रेकर्ड गर्न जाँदा पनि पिडो ल्याएर आयो कि त भन्ने विचार भएर यिनीहरूले यता मसँग आइरहेका हुन्। यो चाहिँ टोप्ला भन्ने ठाउँको केही दृश्य हो, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँको दैनिक गाउँले जीवनशैली पनि अति नै रमाइलो लाग्छ मलाई। पुरै माटाको थाडाहरू भएका घरहरू छन्, कोही कोही घर मात्रै छन् ढुङ्गाले छाएको। अनि यहाँ देख्न सक्नुहुन्छ गोब्रे सल्लाहहरू छन्, टन्नै गोब्रे सल्लाहहरू जति भन्यो त्यति छन्। कुहिरोले ढकमक्क ढाकेको छ। अनि बीचमा दामी पुराना स्टाइलका घरहरू छन्। हेर्न सक्नुहुन्छ एकदम लोकल स्टाइलका घरहरू छन् यहाँ। कोही कोही घर भने मात्र त्यस्तो छन् जो ढुङ्गाले छाएको, नत्र भने यो जुम्लामा अधिकांश घरहरू माटोको लगभग 2-3 फिट माटो ठाडोमा हालेर अनि घर बनाइदो रहेछ।
देख्न सक्नुहुन्छ तपाईँहरूले जुम्लाको घरहरू हो।
ताकि पानी पर्दा पनि भित्र नचुइयोस् भनेर एकदम बाक्लो माटो हालिएको हुँदो रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ स्याउ लटरम्मै फलेको छ टोप्लामा। बिरालो देख्न सक्नुहुन्छ, बिरालोको बच्चा खेलिरहेको छ, यताउता गर्दैछ बिरालोको बच्चाले। आमा पनि छ, तर आमा भन्दा पनि अलि सुन्दर बिरालोको बच्चा नै देखिएको छ, हेर्न सक्नुहुन्छ एकदम राम्रो छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो चाहिँ साउन पूर्णिमा देउता मान्ने कार्यक्रम हुँदो रहेछ हाम्रो जुम्लामा। अनि जाजरकोटका अधिकांश ठाउँहरूमा जुम्लाका मान्छेहरू बस्दा रहेछन्, सबैको जमघट हुँदो रहेछ यो समयमा। अनि देख्न सक्नुहुन्छ तपाईहरुले पहाडी पाटन एकदम हराभरा प्राकृतिकसँगै लुम्म डुबेको छ। अनि आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया आफ्नो कमेन्टमा लेख्नुहोला। साथै हामीले बनाएको भिडियोहरूमा कहीँ कतै केही कमजोरी भए पनि प्लिज लेखिदिनु होला। हामी आउँदा दिनहरूमा सुधारेर आउने कोसिस गर्नेछौँ। तपाईँहरूको साथ, सपोर्ट र मायाप्रति म एकदमै खुसी भएको छु, किन भन्दा हामीले छोटो समयमा तपाईँहरूको यति धेरै माया पाएका छौँ कि तपाईँहरूको माया अटाउने ठाउँ नै छैन। त्यही भएर प्लिज हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ बाख्रेखोड, जुम्लामा यस्ता यस्ता बाख्रेखोडहरू प्राय बढी पाउँदो रहेछ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ गहुँ माथि राखिएको छ, छतको माथि एकदम मिलाएर।
अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो माया सधैँ यसैमा कायम रहिरहोस्। हामी फेरि छिट्टै नयाँ भिडियोमा उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि तपाईँहरूकै उदास बिन्दासको साथी म नवीन समर्पण साई पनि फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको लागि छुट्टिन्छौँ। जय देश। नमस्कार सबैलाई।